ल सुरु गरेँ फेरि मैले। हेर्नुहोस् त्यहाँ आएको छ। माफ गर्नुहोस् है, यहाँ अलिकति नेटको गडबड भएर इन भयो। 1 मिनट है, उहाँ फेरि कसरी नेटको गडबड भएछ। अघि नेटको गडबड भएछ, वाइफाईबाट जोडेको थियो अनि म यता वाइफाई चाहिँ छुट्यो कि के भयो, ह्याङ भयो, त्यसले गर्दा चाहिँ हाम्रो लाइभ नै भएछ। अब फेरि हामी अब थोरै समय 15 मिनट जति हामी पढ्छौँ। यहाँ अब पढ्न लागेको छ अन्तर्वार्ता छ, 11 वर्षपछि म गुङ्गोलाई प्रभुले बोल्ने बनाउनु भयो भनेर। नेपाल इलाम जिल्ला गाउँ सुब्बेक वार्ड नम्बर 3 निवासी दाजु काजीमान तमाङको संक्षिप्त गवाई छ है। स्मार्टना प्रार्थना भवन लोदमा हाटमा हाल सङ्गतिमा रहनुभएका दाजु काजीमान तमाङ, जो उहाँ नेपाली सम्वत 2049 कार्तिक महिनाबाट अङ्ग्रेजी 20 जनवरी 2003 सम्म प्राय 11 वर्ष बोली बन्द रही पुनः प्रभुद्वारा बोली खोलिदिनु भएको अचम्मको सामर्थ्य कामको साक्षी प्रभुकै महिमाको कारण बनी धेरैको विश्वासको जग सुदृढ बनिँदै जाउन् भन्ने आशा विश्वास औ प्रार्थना सहित यहाँ प्रस्तुत गरिएको छ। यहाँ अब प्रश्न उत्तर रहेछ है, भने अन्तर्वार्ता हामी तपाईँलाई सुनाउँदैछु है। 11 वर्षपछि गोङ्गोलाई प्रभुले बोल्ने बनाउनु भएको, 11 वर्षसम्म बोल्ने नबोल्नु भएको रहेछ। प्रभुले चाहिँ उहाँलाई कसरी बोल्ने बनाउनु भयो त्यसको यहाँ अन्तर्वार्ताको शैलीमा दिएको छ है। प्रश्न गर्दैछ यहाँ, तपाईँको जन्म, पारिवारिक पृष्ठभूमि औ मुक्ति उद्धारको सम्बन्धमा जान्न पाऊँ भनेर प्रश्न गरेको छ। उत्तरमा, मेरो जन्म नेपाली सम्वत 1990 वैशाखमा भएको हो। म तमाङ जातिको भएकोले बुद्धिस्ट परम्परामा थिएँ। मलाई उत्पत्ति अघि नै प्रभु ख्रिस्टमा चुन्नुभएको हुनाले नेपाली सम्वत 2052 असार 22 गते नेपाली 16 जुलाई अङ्ग्रेजी 16 जुलाई 1995 को दिन रात्रि 12:15 जाँदा अबोल अवस्थामा भए पनि हृदयको सच्चाइ साथ पापको प्रायश्चित गरी प्रभुबाट पाएको क्षमा र नयाँ जन्म पाएँ। पापको क्षमा र नयाँ जन्म पाएँ। प्रश्न, मलाई महान मुक्तिदाता ख्रिस्टलाई पाउनुभन्दा अघि 59 वर्षसम्म म तपाईँको बोली राम्रै थियो अथवा स्पष्ट बोल्नुहुन्थ्यो कि कहिले काहीँ स्वर घोर्ले वा घाँटी दुख्ने बिमार पनि थियो? उत्तर भन्नु छ, थिएन, सुस्वस्थ व्यक्ति थिए, तर पछि पो बोली हरायो। प्रश्न, तपाईँको बोली कसरी बन्द भयो? उत्तर भन्छ, प्रथम मलाई उल्टी भई खानापिना अमन भई तिर्खा पटक्कै नलाग्ने, 10 दिनसम्म पानी ठ्याम्मै पिइनँ। पछि स्वर सुक्दै गई नेपाली सम्वत 2049 कार्तिक महिना राति 12 बजेदेखि पुरै बन्द भयो। प्रश्न, तपाईँको बोली बन्द भए पश्चात घर परिवार, गाउँ र इष्टमित्रबाट के कस्ता सहायता, व्यवहार और प्रतिक्रिया पाउनुभयो? उत्तर, मेरो श्रीमती पहिले नै बितेकी हुन्। एक छोरो, बुहारी, दुई नाति हुन्। दुई नातिनी औ एउटी बहिनी छन्। बिरामी हुन अघि घरभित्र अनि बाहिर गाउँ घरमा सबैले मलाई सम्मान गर्थे, तर बोल्न बन्द भए पश्चात घरमा र बाहिर प्राय ठाउँहरूमा हेलित बन्दै गएँ। ठिटाहरूले यही लाटो भन्दै जिस्काउँदै ढुङ्गाहरू हान्थे। प्रतिवाद गर्ने आगो झैँ शब्दहरू मेरो मनमा आए तापनि म बोल्न सक्दिनँ थिएँ। लेखेर साध्य भएन, कति लेख्नु र झन् महान प्रभुलाई पाएपछि त भने साध्य नहुने गरी हेला होचो गरे। सहे अन्धो, बहिरो, लुलो, गुङ्गो हुनु चाहिँ अभिशाप नै रहेछ। प्रश्न गर्नुहुन्छ फेरि, तपाईँको बोली बन्द भएपछि कहाँ कहाँ के कस्ता उपचार गराउनु भयो भनेर सोधेको छ। अनि यहाँ दाजु काजीले जवाब दिनुहुन्छ, भनी साध्य छैन। सत्य र जीवित परमेश्वरबाट टाढा रहँदा त संसारकै देवी देवतामाथिको अन्धो विश्वासमा नै धेरै थोक बर्बाद गरे। लगभग 100 जना भन्दा बढी नै उपचारकहरू लगाए, तर बोली भने पटक्कै खुलेन। जसले जे जे भने सोही उपाय गरी टोपल्थेँ, तर के हुन्थ्यो र पैसाको समयको बर्बाद मात्र भयो। 2000 बोकी काठमाडौँ गएँ, ठिक हुन्छ भन्थे। एउटा लामाले घर खर्च कमी भएकाले त्यस कहाँ गइनँ। एकजना साथीले बागडुङ्ग्राको कलकत्ता रोडमा पर्ने जयगङ्गा भन्ने मन्दिरमा लगेर गयो। त्यहाँका साधुले लुगाले मेरो जिब्रो पक्री 3 पल्ट बाहिर जोडले तानिदिँदा हुरुक्कै भएँ। झन्डै प्राणै झन्डै गए जस्तो मात्र भयो। सहन नसक्दा साधुलाई जोडले हुत्याइदिएँ। त्यसरी आँखा च्याती किलकिले निचोरी दिएकोले झन् साह्रो पो भए। घाँटी सुन्निएर आयो। त्यहाँ अरू दर्शकहरूसम्मले साधुलाई हपारे। उपचार गर्न गएको झन्डै उतै ठेगान लगाए। केही सिप नलाग्दा इलामको गजुरमुखी धाममा 15 दिनसम्म बसी बिहानै पछि नुहाउँदै धूपद्वारा गर्दै बत्ती बाल्दै परेवा बोकाको बलि पनि चढाएँ। ती सब बेकार, हावालाई खेद्ने औ ढुङ्गो मुढोसँग बातचित गर्ने झैँ भएँ। ती संसारमा गरिने विधि विधान झुटेर मिथ्या रहेछ भन्ने पक्का अनुमान लगाएँ। प्रश्न गर्नुहुन्छ, तपाईँको बोली बन्द भएपछि अति नै दुःखदायक धोका, हेला र अशान्तिमा जीवन बिताउनु भएछ त कसरी कहाँबाट यो अचम्मको जीवन दिने परमेश्वरसँग भेट्नुभयो? काजी दाई उत्तर दिनुहुन्छ, म बिरामी साथै जीवनदेखि नै हार खाएर निराश भई भौतारी हिँड्दा मेरै गाउँ सुम्बेकका माथिल्लो गाउँ सिद्ने भन्ने एक भाइ चन्द्रे विश्वकर्माले तपाईँ माबुमा क्रिस्चियन चर्चमा जानुहोस्, तपाईँको बोली खुल्छ भन्दा ठुलो आशा पलायो र उसैको छोरालाई साथमा लिई 3 घन्टाको बाटो तय गरी प्रभुको छोरो भाइ ओबेद सेवासँग भेट भयो र उहाँकै घरमा बसी उहाँबाट प्रभु येशू ख्रीष्टबाट पाइने पाप क्षमा, अनन्त जीवन औ स्वर्गका निश्चयता साथै प्रभुलाई सम्पूर्ण विश्वास गरे। बोली खोलिन पनि सक्छ, कारण प्रभुमा केही असम्भव छैन भने सुसमाचार सुनाएपछि प्रभुले मेरो आत्मा र हृदयमा प्रभुलाई पुकारा गरी पाप क्षमा माग्ने साहस दिनुभयो। 16 जुलाई 1995 को दिन राति 12:15 जाँदा प्रभुको चरणमा परी भाइले सिकाए अनुसार बोली नआए पनि आत्मामा हृदयमा प्रभुलाई पुकारा गरी ग्रहण गरे। प्रभुले मेरो पाप क्षमा गर्नुभयो। अनि म परमेश्वरको निज सन्तान र स्वर्गीय राज्यको अधिकारी भएँ। त्यस पश्चात मण्डलीको सङ्गति र प्रार्थनामा लागिरहेँ। प्रश्न, तपाईँले प्रभु ख्रीष्टबाट नयाँ जीवन पाए पश्चात पनि तपाईँको बोली नखोलिँदा मनमा हताश निराशा पनि त आयो होला होइन र? उत्तर, विशेष प्रभुका जनहरूसँग सङ्गतिमा रहँदा आफूलाई खोल्न, सङ्गति वार्तालाप, विचारहरू गवाई आदान प्रदान गर्न नपाउँदा दुःख लाग्थ्यो र आफूलाई तुच्छ ठान्थे। तर प्रभुले 1995 दिसम्बर 13 को रात्रि दिनुभएको प्रतिज्ञा इजकेल 29:21 पद, तिनीहरूका बीचमा तेरो मुख खोलिदिनेछु। यस प्रतिज्ञाले मलाई आशा दिलाइरहन्थ्यो र म बलियो हुन्थेँ र सङ्गति र प्रार्थनामा लागिरहन्थेँ। प्रश्न, त तपाईँलाई दिनुभएको प्रतिज्ञा कहिले र कहाँ कसरी पूर्ण भयो? काजी दाइको जवाब, म माबु मण्डलीबाट आई लोधोमा स्मरणा मण्डलीमा सङ्गति गर्दै वर्ष दिन बिताए पश्चात केही दिन त अति नै टाउको र शरीरका अङ्गहरू दुख्ने बिरामीले ग्रस्त भएँ। मण्डलीमा सूचना भई सारा सन्तगणद्वारा प्रार्थना साथै औषधि पनि लिएँ, तर बिसेक हुनको साटो अझ साह्रो भए। बाहिर भित्र गर्न नसक्ने हुँदा स्मरणा भवनका भाइहरूले सहायता गर्थे। बिचरा भाइहरूलाई अति दुःख दिएँ, कारण रातभरि बाहिर घरिघरि जानुपर्ने। एकपल्ट आफै बाहिर जाँदा लडी अझ हातखुट्टा नै नलाग्ने भएँ। यस्ता बिरामीलाई प्रेसर हाई भई प्यारालाइज भनिँदो रहेछ। हतार हतार प्रार्थना गरी प्रभुका दास भाइहरूले डाक्टर ल्याई जाँच गराउँदा धेरै बढेका रहेछन् प्रेसर। औषधि खान थाले। अब त बाहिर भित्र गर्न 4 भाइ लाग्ने भयो। मैले मण्डलीका भाइहरूलाई अति नै दुःख दिएँ, तर सबैले मलाई छोराछोरीले झैँ प्रेम गरे, स्याहार गरे, ढाडस दिइ नै रहे। निन्द्रा पटक्कै नआउने, खाना अमन, रातभरि जागो रहन पर्ने। यसैले मेरो धीरज विश्वास कमजोर भई अब म निको नहुने रहेछु भनी निराश भएँ। यस्ता कतिपय रोगमा पर्दा प्रभुको वचन पढ्न मन नलाग्ने, प्रार्थना गर्ने बोझसम्म पनि हराउँदै जाने रहेछ। यो अनुभव पनि भयो।
तर हाम्रो प्रभु विश्वासयोग्य औ प्रतिज्ञा पुरा गर्नुहुने, धोका नदिने हुनुहुन्छ। मेरो जीवनमा स्मरणा मण्डलीको साथै विश्वव्यापी मण्डलीलाई यस वर्ष दिनुभएको प्रतिज्ञा रोमी 8:28 साथै यस तुच्छलाई गत 1995 प्रभु पाएको सालको प्रतिज्ञा इजकेल 29:21 पदलाई यसरी अति नै सिकिस्त हुँदा 20 फरवरी 2003 को राति 12 बजे पुरा गर्नुभयो। म अचेत जस्तो अवस्थामा मरे मरे भन्दै कराएछु। मेरो पहिलो स्वर सुन्ने भाइ दिलीप अयुब गुरुङलाई विश्वास नै भएन रहेछ है। नबोल्ने मान्छे मरे मरे भन्दै कराइरहनु भयो रहेछ है। पहिलो आवाज सुन्ने चाहिँ दिलीप दाजुलाई विश्वास नै लागेन छ। बिहान मलाई मुरै खाना त दिए, तर मलाई खाना कर पर्दा चाहिँ पुनः अचानक खै कसरी खानु भने पठाउँदा पो म आफै पनि चकित भएँ। मुरै खानु भन्दैछ कि भुजा खै कसरी खानु भनेर उहाँको मुखबाट चाहिँ बोली निस्किएछ आफै भनी पठाउँदा पो म आफै पनि चकित भएँ। लौ काजीमान बडाको बोली प्रभुले खोलिदिनु भयो, बोल्यो बोली फुट्यो भनी हल्ला हुँदा नेपाल सुबेक भन्ने बस्ने भाइ तिमोथी राई होइन होइन के अचम्म, प्रभुको बडाइ होस् भन्दै लागेको टोपी भुइँमा पछार्दै उफ्रँदै भेट गर्न आए। यस प्रकार प्रभुले 11 वर्षपछि म गुङ्गोलाई बोल्ने बनाउनु भयो। भवनमा बस्ने भाइहरू अयुब गुरुङ, तिमोथी राई, शुक्रराज राई औ उत्तम राई मिली प्रथम प्रभुले उच्चारण गर्न दिनुभए अनुसार अति अति हर्षित भई यस तुच्छले धन्यवाद चढाए पश्चात प्रभुका सेवकगण सबै आई प्रभुलाई धन्यवाद चढायौँ। हालमा मेरो हात खुट्टा राम्रै चल्न थाल्यो, आफै हिँड्नु गर्न सक्छु। कहिलेकाहीँ जिउ पाताहरू दुःख प्रार्थनाको भिखारी छु। प्रश्न: प्रभुको बढाइ होस्। तपाईँको जीवनमा प्रभुद्वारा आश्चर्यकर्म काम गरिए यस्ता सौभाग्य पाउन बिरलै होलान्। अब यस्ता महान प्रभुको निम्ति के कस्तो गर्ने भनी सोच्नु भएको छ? उत्तर: प्रथम म मेरो मुक्तिदाता प्रभु ख्रीष्टप्रति आजीवन आभारी रहन्छु। मेरा प्रभुका सम्पूर्ण मण्डलीका सन्तगणहरूप्रति अमूल्य प्रार्थनाको निम्ति धन्यवादी छु। अब जीवनभरि प्रभुकै चरणमा रही सेवा गर्दै उहाँकै आगमनको बाटो हेर्दै जहाँ गए पनि साँचो सङ्गतिमा बनिरहने पक्का निर्णय गरेको छु। मलाई बिरामी अवस्थामा स्याहार गर्ने मेरो मण्डलीका भाइ बहिनीहरू, प्रार्थनामा बोझ राखिदिने सारा सन्तगणलाई प्रभुले आशिष दिएका हुन्। अन्तमा मैले आफ्ना गाउँघरमा मण्डलीमा प्रभुले गर्नुभएको अचम्मको कामको गवाही दिनु छ। यसोसले सबै सन्तगणले मेरो निम्ति प्रार्थना गरिदिनु हुन प्रभुमा भई विनम्र निवेदन गर्दछु। सबै सन्तगणलाई विश्वासयोग्य प्रभु ख्रीष्टको अति नै पवित्र औ जिउँदो नाममा सप्रेम जय मसीहकी स्वीकार होस्। अन्तर्वार्ताकार अयुब गुरुङ हुनुहुन्छ, स्मरण प्रार्थना भवन लोधोमाबाट। है, कसरी प्रभुले एउटा नबोलेको व्यक्तिलाई पनि बोल्ने बनाउनु भयो प्रतिज्ञा दिएर भन्ने कुरालाई हामीले काजीमान तमाङ दाजुको गवाईबाट सुन्न सक्यौँ। यसकारण प्रभुको लागि कुनै कुरा पनि आज चाहिँ असम्भव छैन भन्ने कुरा यसबाट हामी जान्न सक्यौँ। अब यहाँ छ तुलना गरिएको रहेछ, अतुलनीय ख्रीष्ट। एकछिन पानी पिउँछु है। अब यो पढेर हामी बन्द गर्छौँ। अतुलनीय ख्रीष्ट, तिमीहरू मलाई कोसित तुलना गर्नेछौ र कसको बराबरी तुल्याउनेछौ? यशायाह 46:5 पद। चित्रकारका निम्ति अति नै मनपर्दो आधार हुनुहुन्छ। श्रेष्ठका गीत 5 अध्यायको 16 पदमा भन्छ, चित्रकारको निम्ति अति नै मनपर्दो आधार हुनुहुन्छ ख्रीष्ट। कारिगरका निम्ति मुख्य कुने ढुङ्गा हुनुहुन्छ ख्रीष्ट है, 1 पत्रुस 2:6। खगोल शास्त्रीका निम्ति चम्किलो बिहानको तारा हुनुहुन्छ, प्रकाश 22:16। भान्सेको निम्ति जिउँदो रोटी हुनुहुन्छ, यूहन्ना 6:48। खजान्चीका निम्ति खोजेर नसक्ने धन हुनुहुन्छ, एफिसी 3:8। जीव वैज्ञानिकका निम्ति जीवन हुनुहुन्छ, कलस्सी 3:4। विश्वासीहरूका निम्ति अनन्त जीवन हुनुहुन्छ, यूहन्ना 5:24। उद्भिदका बोटनिस्ट निम्ति बेसीमा उम्रने लिली फुल हुनुहुन्छ, श्रेष्ठ गीत 3 अध्यायको 1 पद। दुलहीका निम्ति दुलहा हुनुहुन्छ है, मत्ती 25:1-13। निर्माताका निम्ति बसालिएको जग हुनुहुन्छ, 1 कोरिन्थी 3 अध्यायको 11 पद। सिकर्मीका निम्ति ढोका हुनुहुन्छ, यूहन्ना 10 अध्यायको 9 पद।
चिकित्सकका निम्ति महान वैद्य हुनुहुन्छ, मत्ती 4:3, लुका 5:31। अभियन्ता इन्जिनियरका निम्ति नयाँ र जिउँदो बाटो हुनुहुन्छ, हिब्रू 10 अध्यायको 19-30। कृषकका निम्ति बिउ छर्ने फसलका प्रभु हुनुहुन्छ, मत्ती 13:38, 18:23। मालीका निम्ति सारोनका गुलाब हुनुहुन्छ, श्रेष्ठ 3:1। भूतत्वविदका जियोलोजिस्टको निम्ति सनातनका चट्टान हुनुहुन्छ, यशायाह 26:4। उद्यानविदका निम्ति साँचो दाख हुनुहुन्छ, यूहन्ना 15:1। न्यायाधीशका निम्ति धार्मिक न्यायकर्ता हुनुहुन्छ, 2 तिमोथी 4:8। पञ्चका निम्ति विश्वासयोग्य सत्य साक्षी हुनुहुन्छ, प्रकाश 3:14। प्रेमीका निम्ति प्रिय हुनुहुन्छ, एफिसी 1 अध्यायको 6 पद। विधि निर्माताका निम्ति वकिल हुनुहुन्छ, 1 यूहन्ना 2 अध्यायको 1 पद। अध्यात्मिकका निम्ति अल्फा र ओमेगा हुनुहुन्छ, प्रकाश 1:11। सौदागरका निम्ति बहुमूल्य मोती हुनुहुन्छ, मत्ती 12 अध्याय 45-46 पद। पत्रकारका निम्ति आनन्दको सुसमाचार हुनुहुन्छ, लुका 2 अध्यायको 10 पद। जनहितवादीका निम्ति खर्च गरेर नसकिने दान हुनुहुन्छ, 2 कोरिन्थी 9:15। दार्शनिकका निम्ति परमेश्वरको ज्ञान हुनुहुन्छ, 1 कोरिन्थी 1:30। प्रचारकका निम्ति परमेश्वरको वचन हुनुहुन्छ, यूहन्ना 1:12। नाविकका निम्ति प्राणको लङ्गर हुनुहुन्छ, हिब्रू 6:19। शिल्पकारका निम्ति जिउँदो पत्थर हुनुहुन्छ, 1 यूहन्ना 2:4। नोकरका निम्ति असल मालिक हुनुहुन्छ, मर्कुस 10:17। गोठालाका निम्ति असल गोठालो हुनुहुन्छ, यूहन्ना 10:14। कमाराका निम्ति उद्धारकर्ता हुनुहुन्छ, एफिसी 1:7। सिपाहीका निम्ति मुक्तिका कप्तान हुनुहुन्छ, हिब्रू 2:10। राजनीतिका निम्ति सबै जातिले चाहेको सम्पत्ति हुनुहुन्छ, हाग्गै 2:7। विद्यार्थीका निम्ति सत्य हुनुहुन्छ, यूहन्ना 14:6। धर्मका निम्ति विश्वासको रचयिता र सिद्ध पार्नुहुने हुनुहुन्छ, हिब्रू 12 अध्यायको 1 र 2 पद। बन्धुवाका निम्ति उद्धारक हुनुहुन्छ, कलस्सी 1 अध्यायको 13 र 14 पद। पापीका निम्ति मुक्तिदाता हुनुहुन्छ, मत्ती 1 अध्यायको 21, लुका 2 अध्यायको 11 पद। अशुद्धको निम्ति शुद्ध गर्नुहुने हुनुहुन्छ, 1 यूहन्ना 1:7। सभा रिजेक्ट क्राइस्ट आरएस सेन्टनबाट हाम्रो दाजु विनयले बेरेका गान्तोक विनय दाजुले चाहिँ प्रस्तुत गर्नुभएको रहेछ। अब यहाँ थुप्रै छ पढ्ने, तर आजको समय यहीँ राख्छौँ। अब अर्को पल्ट हामी सारपतकी विधवाको सेवा एउटा गहन, यो पनि पढिहालौँ है। ल त्यति चाहिँ पढिपठाउँ, यो सारपतको विधवाको सेवा चाहिँ पढिपठाउँ आज है। नारी स्तम्भ, यो चाहिँ चन्द्र राई गोसेन प्रार्थना भवन गोकबाट लेख्नुभएको रहेछ। आमा तपाईँसित पैसा छ? मेरो सानो छोरोले यसरी प्रश्न गर्यो। किन चाहियो तँलाई? मैले सोधेँ, मेरो कपी सकियो, किन्नुपर्ने छ। आज पनि मलाई सरले कपी खै भन्दै सोध्नुभयो। यो सानो प्रस्ताव मलाई साह्रै नै लाग्यो, गाह्रो नै लाग्यो। केही बेर सोचेँ र भने, मसँग त प्रभुलाई चढाउने भेटी मात्र छ बाबु, के गर्नु? प्रभुलाई दिने पैसा दिनुहोस् न ल म आमा, भएको बेला किनिदिनुहोस् न। प्रभुलाई दिने पैसा दिनुहोस् न ल आमा, प्रभुलाई नै दिनुहोस् भन्न खोजेको, भएको बेला किनिदिनुहोस् न ल आमा, सरलाई कराए पनि कराओस्। करिब 8 वर्षे छोरोले मलाई दिएको सल्लाह यस्तो थियो। ती सबै त विगतका कुराहरू भएकै, तथापि यी कुराहरूलाई सम्झँदा मलाई सारपतकी विधवा र उसको छोरोको याद आउँछ। 1 राजा 17 अध्यायमा 3 ताक इजरायलमा आहाब राजा र तिनका घरानाको पापको कारण परमेश्वरले त्यस देशमा वृष्टि बन्द गर्नुभएको थियो। सारा इजरायलभरि नै अनिकाल लागेर हाहाकार मचिरहेको थियो। अन्न बालीको के कुरा गर्नु, रुख पात झार जङ्गल खडेरीले खसरङ्गै सुकिसकेका थिए। खोला नाला बिस्तारै मरुभूमिमा परिवर्तन हुँदै थिए। त्यही बेला परमेश्वरका जन एलिया परमेश्वरको आज्ञाअनुसार करेत भनिने खोलाको किनारमा बसी त्यहाँको पानी पिउँथे। उसको प्राण राख्नको निम्ति परमेश्वरले कागहरूलाई खटाउनु भयो, जसले उनलाई मासु र रोटीका टुक्राहरू ल्याइदिन्थे।
केही समय पश्चात त्यो करेत खोला पनि सुकेको कारण परमेश्वरले आफ्नो दासलाई सिदोनको एउटा गाउँ सारापतमा एउटी विधवा स्त्री कहाँ पठाउनुभयो। ती विधवा अति गरिब र बेसहारा थिइन्। त्यही माथि पनि अनिकालको क्रूर प्रहार तिनीमाथि बज्रिएको थियो। उसँग बाँचेको एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक अरू सम्पत्ति थिएन। आज पनि कतिपय हाम्रा दिदीबहिनीहरूले दैनिक भोजन पकाउन भन्दा अघि प्रभुलाई धन्यवाद चढाई एक मुठी अन्न प्रभुको निम्ति छुट्याएर राख्छन्। मेरी आमा जसले नयाँ जन्म पाउनु भएको थिएन, सधैँ भन्ने गर्नुहुन्थ्यो, गरिब दुखी टुरा टुरी र माग्नेहरूको निम्ति अलिकति अन्न पकाउनुभन्दा पहिले छुट्याएर राख्नु। साँच्चै गरिब दुखीप्रति उनको मुठी खुला रहन्थ्यो। हितोपदेश 31:20। हामी बाइबलमा यस्ता गुणहरूले भरिएको धेरै स्त्रीहरू पाउँछौँ। उनीहरूले आफ्नो परिवारको मात्र होइन, मण्डली र प्रभुका जनहरूको पनि फिक्री लिन्थे। रोमी 12:13 पद, एफिसी 4:28 पद। यसरी प्रभुका आवश्यकताहरूलाई पनि ती दिदी बहिनीहरूले पुरा गर्थे। साँच्चै नै ती गरिब विधवाले जोगाएर राखेको अलिकति पिठो र तेल प्रभुकै निम्ति थियो। त्यत्रो अनिकालको चेपारोमा आमा छोराले साँचेर राखेको पिठो र तेलको कथा सृष्टिकर्ता परमेश्वरलाई थाहा थियो। त्यस विधवाको छोरो साँच्चै आमाद्वारा परमेश्वरमा सिकाइएको थियो। आमा चाहिँले तिनलाई असल असल शिक्षाहरू दिनु सिकाएका थिए होलान्, जसको फलस्वरूप आजको मसीह परिवारलाई समझदारीमा र साना बालकलाई आज्ञाकारितामा चल्ने चुनौती दिन सक्षम भएको छ यो घटना। कति बालकहरू यस्ता हुन्छन्, भोक लाग्दा आमालाई निम्नै खोज्छन्। आफूले चाहेको कुरा नपाउँदा आमा बाबुलाई घुर्की आउँछन्, झगडा गर्छन्। झगडा मेटाउनलाई ठुलाहरूले पुलपुल्याएर तँलाई सबैभन्दा राम्रो, ठुलो, धेरै इत्यादि भन्दै फुस्ल्याउँछन्। यसो गर्दा ऊभित्र भएका अवगुणहरू झन् झ्याङ्गिन्छन् र स्वार्थपनले जरा गाड्छ। शारीरिक वृद्धिले साथसाथै पापी स्वभाव पनि मोलाउँदै जान्छ। शिक्षा दिने आफ्नो बाबुलाई पिट्छ औ त्यसलाई जन्माउने आमाको निम्ति त्यो अत्यन्तै शोकको कारण हुन्छ। हितोपदेश 17:25। परिवारमा र प्रत्येकको व्यक्तिगत जीवनमा प्रभुलाई प्रमुख स्थान प्राथमिकता दिएको छैन भने झगडा र अशान्तिको मात्रै राज्य चल्छ। एक अर्कामा ठोकाठोक दोषादोष मात्रै चल्छ। शैतानले ठाउँ ओगट्छ। मसिना बालकहरू ठुलाहरूको दुर्गुणमा फस्टाउन थाल्छन्। तिनीहरूमा भएका सद्गुणहरू ह्रास हुँदै जान्छ। तिनीहरू जीवनमा काँडै काँडा उमार्ने बोटहरू मात्र हुन्छन्। फल फलाइहाले गाउँमा समाजमा त्यो तितो हुन्छ। हाम्रो प्रभु परिवारका शिर हुनुहुन्छ। उहाँको अधीनता मुनि, राजत्व मुनि र आज्ञाकारितामा रहेर उहाँलाई पारिवारिक जीवनमा मुख्य स्थान दिएका छौँ भने निश्चय हाम्रो घर घर होइन, स्वर्गको ढोका बनिनेछ। छरछिमेकको बीचमा प्रभुको सुन्दर गवाही बनिनेछ। तिनीहरूका सन्तान अन्य जातिहरूको बीचमा र तिनीहरूका बालबच्चाहरू जाति जातिहरूको बीचमा प्रसिद्ध हुनेछन्। तिनीहरूलाई सबैले स्वीकार गर्नेछन्। यशायाह 61:9 पद। साँच्चै नै कति घरमा हामी स्वच्छ र शान्त वातावरण पाउँछौँ। त्यहाँका वातावरणले अदृश्य रूपमा प्रभुको उपस्थितिको स्वागत गरिरहेको हुन्छ। परिवारका सबै सदस्यहरू उज्यालो बिना गन्थन अतिथि सत्कार गर्ने हुन्छन्। त्यही घरमा गाउँ जाउँ जाउँ लाग्ने एक प्रकारको अद्भुत आकर्षण, जस कसैले पीडित र थकित हृदयले पनि सान्त्वना प्राप्त गर्छन्। यस्तो घरको माहौलमा, यस्तो घरमा सदैव प्रभुको न्यानो उपस्थितिको आभास हुन्छ। यस्तो परिवारमा प्रभु मिलाप गर्न आउनुहुन्छ। जसले खुसी हृदयले ठिक काम गर्छ र तपाईँको मार्गमा हिँड्छ, जसले तपाईँलाई स्मरण गर्छ, तिनीहरूसित तपाईँ मिल्न आउनुहुनेछ। यशायाह 68:5 पद। त्यस विधवाको सानो आदर्श झुप्रोमा पनि प्रभु धेरै आशिषहरू बोकेर मिल्न आउनुभयो। अब्राहम साथै तिनका परिवारले पनि एकसाथ हतार हतार गरी स्वर्गदूतहरूलाई पनि स्वागत गरे। यद्यपि ती मानिसहरू स्वर्गदूत भनी तिनीहरूलाई थाहा थिएन। अब्राहमले भन्न साथ साराले हतार हतार भोजन तयार पारिन्। कति ठुली समझदारी त! तर त्यसको ठिक विपरीत सदोममा लुत एक्लैले स्वर्गदूतहरूको सत्कार गरेका छन्। त्यस बेला उनकी पत्नी र दुई छोराहरू कुन दुनियाँमा थिए होलान्? दुई छोरीहरू होला, छोराहरूले। त्यस सारपतकी विधवाको अवस्था कल्पना पटमा ल्याउँ। दुर्बल, गरिब, न उसको नसमाउने हाँगा, न टेक्ने धरती। कसैमाथि उसको आशा थिएन, न कसैले उसमाथि केही कुराको आशा राख्न नै सक्थ्यो। उसको आशा केवल एकमात्र परमेश्वरमाथि थियो। एक दिन उहाँले मेरो र मेरो छोराको उद्धार गर्नुहुन्छ भनी सधैँ आशा राखिन् र भित्री आत्मामा त्राण पाउँथिन्। यही आशा पनि अब त आफ्नो छोरोको भोकले लुलिसकेको पिलपिलाउँदो अवस्थाको कारण झिनो भइसकेको थियो। उसको सिन्किसकेको हातखुट्टा हेरेर आमाको मन कति खान्थ्यो होला। कतिपल्ट बालकले भोक लाग्यो आमा भने सुखसुखाउँथ्यो होला। उसले आफ्नो छोरालाई त्यो ठुलो चोट भएको छातीमा अगाल्न नसकी सान्त्वना दिने कोसिस गर्थिन् होला। यो मर्म गद्दीमा बसेर भरपेट घोसर्नेहरूलाई निश्चय नै कथा जस्तो लाग्छ, स्वाभाविक होइन, तर यिनीहरूको अवस्था महान परमेश्वरको दृष्टिदेखि ओझेल परेको थिएन। परमप्रभु परमेश्वर परमधाममा टुहुराका बाबु र विधवाहरूका न्यायकर्ता हुनुहुन्छ। भजनसङ्ग्रह 68 अध्यायको 5 पद। विधवाले मन थाम्न सकिनन्। आमा छोराले सल्लाह गरे, साँचेर राखेको अलिकति पिठो र तेल मर्नभन्दा पहिला खाउँ र सँगै मरौँ। ठिक त्यही बेला परमेश्वर आफ्नो दास एलियामा भएर त्यस गरिब स्त्री कहाँ आउनुभयो। एलिया अरू सम्पूर्ण परिवारमा जान सक्थे, जहाँ तिनले भरपेट खाना पाउने थिए, तर त्यसो भएन। कारण परमेश्वरले त्यो भरपुर आशिष त्यही विधवाको परिवारमा खनाउन चाहनुभएको थियो, जसले उहाँमा नै दिनरात हेरिरहे। 2 राजा 4 अध्यायमा पनि एउटा असहाय विधवा प्रभुका दास एलिसा कहाँ गुहार माग्न आउँछिन्। पावल प्रेरित लेख्नुहुन्छ, अब जो साँच्ची नै विधवा छिन् र तिनको कोही छैन भने तिनले परमेश्वरमा आशा राख्छिन् र रात दिन अन्तर्विन्ती र प्रार्थनामा लागिरहन्छन्। 1 तिमोथी 5 अध्यायको 5 पद। विधवाको निम्ति प्रभुको घर माइती घर हो, जहाँ तिनीहरूले सान्त्वना सुरक्षा पाउँछन्। यशायाह 66 अध्यायको 13, 54 अध्यायको 11 पद। अब त्यस विधवा र तिनको छोराले ठुलो बलिदान गर्नु पर्यो। मर्न अघि एक गाँससम्म लाउन नपाउने भए ती निर्धाहरूले। यो बलिदान आजको हाम्रो बडे बडे आलिसान भवनभन्दा महान थियो। लाख लाखको गाडी ब्याङ्कमा थुपारेको ओहिरो धनभन्दा ठुलो थियो, जुन बलिदानलाई ठुलो धर्म गर्नको लागि होइन, तर सानो काम अतिथि सत्कारको निम्ति थियो। त्यस विधवाले परमेश्वरको जनले भनेको कुरा तुरुन्तै पालन गरे। एक लोटाको पानी र त्यही एक मुठी पिठो र तेलद्वारा अतिथि सत्कार गरिन्, जसको फलस्वरूप त्यस घरमा भाँडाको पिठो कहिल्यै सिद्धिएन औ गहिरिएको एक प्रकारको भाँडो तेल पनि कहिल्यै रित्तिएन। 1 राजा 17 अध्यायको 16 पद। के अब हामी पनि आफ्नो जीवनका प्रिय थोकहरू बलिदान गरी प्रभु येशू जस्ता छ महान अतिथिलाई आफ्नो हृदयमा सत्कार नगर्ने त? त्यस विधवाले त आफ्नो दुःखहरूबाट पनि सत्कार जनाइन्। हामी अति दुःखमा भए पनि भरपुरीमा नै छौँ, अतिथि सत्कार गर्न नचुकौँ। यस दर्शनबाट आशिषको भागीदार बनौँ। अन्त्यमा परिवारमा प्रभुलाई पहिलो स्थान दिई सुखी जीवन बिताऔँ। यति नै छ है यो। अब यात्रीको प्रगति, सानो सङ्कलन, कमल थापा, सियोन धरान, नेपालबाट। निश्चय तिमी औ अगुवा मेरा फाटकसम्म देऊ पुर्याई देऊ प्रभु, म हुँ सेवक तिम्रो, पर्वत चढ्ने शक्ति मलाई। दुःख परे पनि अघि नै बढ्ने शक्ति बराबर पाइरहँ, कष्ट परे पनि पर्वत चढ्दै सदा सर्वदा गाइरहँ। नास नगरमा बान्धव मेरा जति छन् तिनमा होस खुलोस्, गर्दछु बिन्ती भित्री मनले प्रभुमा तिनको प्रेम बढोस्। साबार यात्रीको प्रगति, यो पुस्तक अवश्य पढ्नुहोस्। हुन्छ, अब हामी आजको जिउँदो पानीको पाठ हामी यतिमै राख्नेछौँ। अनि प्रभुको इच्छा भयो भने अब आउने दिनमा हामी फेरि यही पाठलाई लिएर आउनेछौँ है। अब भोलिको दिन चाहिँ हामीलाई माफ गर्नुहोस्, हामी भोलिको दिन चाहिँ जिउँदो पानी लिएर आउन सक्दैनौँ। कारण चाहिँ भोलि शुक्रबार कुवेतमा, यस अरब कन्ट्रीमा बिदाको दिन भएको कारणले गर्दा हामीले यहाँ आराधनाको सेवा गर्नेछौँ। यो आराधनाको सेवा भएको कारणले गर्दा भोलि हामी जिउँदो पानी पाठ गर्न सक्ने छैनौँ। यस कारणले गर्दा हामी शनिबारको दिन फेरि प्रभुको इच्छा भए हामी तपाईँहरू कहाँ जिउँदो पानी लिएर आउनेछौँ। हामीलाई अहिलेसम्म साथ दिनुभयो, प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई, जय मसीह है। अब जाँदा जाँदै सूचना, तपाईँले यो क्याप्सनमा देख्नुहुन्छ, यो जिउँदो पानी सम्बन्धी सब्सक्राइब गर्नुपर्ने भए पनि, रिन्यू गर्नुपर्ने भए पनि, अथवा कुनै प्रश्नहरू भए तापनि तपाईँले त्यहाँ दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। किनकि अब आउने जिउँदो पानी चाहिँ अहिले अनलाइन डिजिटल फर्ममा आउनेछ तपाईँहरूलाई। अनि आज विश्वमा भएका यो के अरे जिउँदो पानीको प्रेमीहरूलाई र सुविधा र अनि समयको माग अनुसार आज यो प्रबन्ध गरिनेछ। तपाईँले आफ्नै मोबाइलमा, आफ्नै ल्यापटपमा तपाईँले जिउँदो पानी अब पढ्न सक्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो एजेन्टहरू भनौँ, जिउँदो पानीका जो पनि हुनुहुन्छ तपाईँहरूको मण्डलीमा उहाँसँग सम्पर्क गर्नुहोस्। यदि तपाईँको मण्डली छैन, एक्लो अवस्थामा हुनुहुन्छ भने पनि केही छैन, तपाईँलाई त्यो नम्बर दिएको छ, सिधै तपाईँहरूले कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ र आज जिउँदो पानी पढ्ने सङ्गतिलाई हामी यहीँ समाप्त गर्छौँ। प्रार्थना गरौँ। बहुत धन्यवाद दिन्छु, तपाईँले यो महान समय आज हामीलाई दिनुभयो, आफ्नो उपस्थिति हाम्रो साथमा दिनुभयो र हामीलाई जिउँदो पानी पढ्ने आज अनुग्रह, दया, बल, ताकत मात्र तपाईँले दिनुभयो। धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो उपस्थिति दिइकन हाम्रो सेवालाई यस 1.5 घन्टासम्म आज सहायता गरिकन हाम्रो साथमा रहनुभयो, हामी धन्यवाद दिन्छौँ। जो जिउँदो पानीहरू पढिगए आज प्रभु कसरी आज त्यो आज व्यक्ति एउटा लङ्गडा हिँड्न नसक्ने कोठाभित्र भएर पनि आज कसरी उसले तपाईँको सेवाई गरे। आज झ्यालदेखि आफ्नो आज प्रभु आज आफ्नो घरको झ्यालदेखि आज तपाईँको पवित्र वचनको बाइबलहरूको पदहरू लेखिकन झ्यालदेखि फाल्दा हुँदै पनि आज ती मानिसहरूले पाए र ती आज व्यक्तिले आज तपाईँ मानिसहरूलाई फेरि आज नयाँ प्रकारले जीवन आज निर्वाह गरिकन तपाईँको सेवाई गर्ने भयो। उहाँको छोरा आज त्यही बाइबल लिइकन आज अफ्रिकामा गइकन तपाईँको सेवाई गर्न सक्यो भन्ने कुरा हामीले जान्न सक्यौँ। यस कारण प्रभु तपाईँले हामीलाई आज इच्छा शक्ति तपाईँले चाहनुहुन्छ। यदि हामी इच्छा गऱ्यौँ भने तपाईँले कुनै न कुनै उपाय राखेर तपाईँको सेवा गर्ने माध्यम तपाईँले हामीलाई बनाउनुहुनेछ भन्ने कुरा हामीले जान्न सक्यौँ। हामी धन्यवाद दिन्छौँ। यसरी नै आज मण्डलीको दर्शन अनि मण्डलीमा कसरी पवित्र आत्माले काम गर्छ, मण्डलीमा रहेर आज हामी कसरी प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरामा हामीसँग बातचित गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। अनि आज अन्तमा यो विधवा सारपतको विधवाकोमा आज तपाईँले कसरी आज लिएर लानुभयो, उनीहरूले कसरी तपाईँको सेवा सत्कार गरे, त्यो अन्तिम दिनमा त्यो आमाले त्यो बालकप्रति आज जुन सिकाएको शिक्षाहरू बलिदानहरूलाई हामीले जान्न सक्यौँ, हामी धन्यवाद दिन्छौँ। अब यो सबै आज पढिएको छ, तपाईँको छोराछोरीले बुझिकन यसलाई मनन गरिकन आत्मिक जीवनमा लाभ उठाउनुपर्छ, तपाईँले सहायता गर्नुहोस्। अनि आज रेकर्ड गरिएको छ, यस्तालाई पनि तपाईँको नाउँको महिमा भएका हुन् प्रार्थना छ। तपाईँको आगमन ढिलो भए हामी अर्कोपल्ट फेरि यसरी नै जिउँदो पानी लिएर आउनेछौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको प्रियहरू जो जति लाइनमा रहे यहाँलाई तपाईँले आशिष दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। अब बाँकी जीवन बाँकी समय तपाईँको हातमा दिनुहोस्, तपाईँले सहायता गर्ने कौशल प्रार्थना गर्दै अन्धकार शक्ति सामर्थ्य बाँध्छौँ, स्वर्गमा बाँध्ने कौशल प्रार्थना गर्दै अब यस गरेको छोटो धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा पिता सुनिश्चित ग्रहण गर्नुहोस्, आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा मण्डलीको बिचमा, दुःख कष्ट यात्रा परिस्थिति आज समस्या परेको बिचमा अनि जिउँदो पानी परेको बिचमा आजदेखि उसो सदा सर्वदा एक समान बनिरहेका हुन्। आमेन। ल सबैलाई जय मसीह, जय मसीह।